दैलेखमा पेट्रोल खानीको चर्चा सुन्न थालेको धेरै समय बित्यो। नेपालमा 2036 साल यता पेट्रोलियम पदार्थको उत्खननको चर्चा सुन्दै आएको हो। अहिले यो चर्चाले सार्थकता पाउने आशा जगाएको छ। खानी तथा भूगर्भ विभागले दैलेखको पञ्चकोशी क्षेत्रमा पेट्रोलियम पदार्थबारे सम्भाव्यता अध्ययन थालेपछि अहिले चिनिया टोलीले 4013 मिटरमा ड्रिलिङ गरेर भूगर्भभित्रको चट्टानको नमुना सङ्कलन गरेको छ, जुन नमुना चीन पठाइएको छ। चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषण गर्ने काम सम्पन्न भएको हो। अन्वेषण सम्पन्न हुनुलाई खानी तथा भूगर्भ विभागले कसरी लिएको छ त?
अहिले हामीले दैलेख जिल्लामा गरिरहेको अन्वेषण मध्येको यो ड्रिलिङ कार्य चाहिँ अहिले सम्पन्न गरेका छौँ। यो 2025 जनवरी 18मा हामीहरूले ड्रिलिङबाट चाहिँ डाटा सङ्कलन गर्ने लगायत त्यो बोरहोलमा गर्ने परीक्षणको कार्यहरू सम्पन्न गरेर त्यहाँबाट सङ्कलित नमुनाहरूलाई परीक्षणको लागि चाइनामा पठाएका छौँ। 2045-46 साल पछाडिको यसरी अन्वेषणात्मक ड्रिलिङ गरिएको यो पहिलो पटक नै हो र जुन गहिराइमा हामीहरूले ड्रिल गऱ्यौँ 4013 मिटर, त्यो नेपालकै पहिलो चाहिँ गहिरो ड्रिल वेल हो। यो हामीहरूको नेपाल सरकार र चीन सरकारबीच फेब्रुअरी 28, 2019मा भएको सम्झौता बमोजिम, त्यो एमओयु बमोजिम चाहिँ हामीहरूले अहिले चीन सरकारको चाइना जियोलोजिकल सर्वे र नेपाल सरकारको खानी तथा भूगर्भ विभाग, यी दुईवटा पार्टीबीच भएको सम्झौता बमोजिम अहिले हामीले यो अन्वेषणात्मक कार्य गरेका छौँ, सम्पन्न गऱ्यौँ होइन।
दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम अन्वेषणका लागि विभिन्न चरणको सर्वेपछि अन्वेषणात्मक वेल ड्रिलिङ सम्पन्न भएको हो। नेपाल सरकार र चीन सरकारबीच सम्पन्न सम्झौता बमोजिम China Aid and Oil and Gas Resources Survey Project अन्तर्गत खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे CGS तथा सेबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीबाट ड्रिलिङ कार्य सम्पन्न भएको हो। अन्वेषणका लागि चिनिया प्राविधिक सहितको टोलीले नमुना सङ्कलन गरेको छ भने ड्रिलिङपछि व्यावसायिक रूपमा पेट्रोल निकाल्न सकिने वा नसकिने बारे प्रतिवेदन आएपछि जानकारी हुनेछ।
पुस 20 गते सम्पन्न भयो। अब यसको 4000 मिटर गहिराइसम्म ड्रिलिङ गर्ने लक्ष्यसहित सुरु गरिएको उसमा 4013 मिटरसम्म ड्रिल गरेर त्यो कार्य सम्पन्न भएको छ। र अब यो ड्रिलिङ गर्ने क्रममा चाहिँ अब सुरुदेखि नै करिब 1देखि 2 मिटरको इन्टरभलमा स्याम्पलहरू कलेक्ट गरिरहेको हुन्छ ती चट्टानहरूको। अब ती स्याम्पलहरू चाहिँ अब थप परीक्षणको लागि प्रयोगशाला चीन स्थित प्रयोगशालाहरूमा लगिएको छ। र अब त्यसको एनालाइसिस गरेर अब थप त्यसको विस्तृत विवरणसहित प्रतिवेदन, अन्तिम प्रतिवेदन, अध्ययन प्रतिवेदनको रूपमा नेपाल सरकारलाई प्राप्त हुन्छ।
दैलेखमा सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको, पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको पाइएको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण बनेको भूगर्भविद बताउँछन्।
यस्तो सबै सम्भावित क्षेत्र भन्नाले नेपालको दक्षिणी क्षेत्रलाई मानिन्छ। त्यसमा शिवालिक, चुरे श्रृङ्खला, महाभारतको केही पार्ट र त्यसरी तराई मुनिको भूगर्भलाई त्यो सम्भावित क्षेत्र मानिन्छ। तर त्यो क्षेत्रमा त्यो त एउटा एभिडेन्सै हो। त्यहाँ जुन त्यो ज्वाला बलिराखेको छ, तेल सतहमा निस्किएको देखिन्छ, त्यो भनेको प्रमाण हो। सबै ठाउँमा पाइन्छ भन्ने छैन, तर सम्भावित क्षेत्र नेपालमा छन्।
नेपालको चुरे पहाडको केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्रको रूपमा हेरिएको छ। मोरङको बाहुनीमा पनि यसअघि पेट्रोलियम पदार्थको अन्वेषण भएको थियो। त्यहाँ झन्डै 3500 मिटरसम्म ड्रिल गरिएको थियो, तर त्यो ड्रिलिङ त्यत्तिकै खेर गएको थियो।
2000 त्योभन्दा पहिलाको नाकाबन्दीको बेलामा जस्तो लाग्छ।
45 सालमा?
हजुर, मोरङको बाहुनीमा त्यहाँ त्योभन्दा अगाडिदेखि नै त्यहाँ अन्वेषण कार्यहरू भयो। अरू अरू ड्रिलिङ गर्नुभन्दा अगाडि गर्नुपर्ने सबै काम सकेर त्यसले जहाँ चाहिँ अलिकति प्रोमिसिङ देखाएको त्यहाँ ड्रिल गरिएकै हो। त्यहाँ पनि 3500 भन्दा बढी डेप्थमा गइयो, ड्रिलिङ कार्य गयो। र त्यसपछि रिपोर्टमा के देखियो भन्दाखेरि त्यहाँ पाइएन भन्ने रिपोर्ट उसले सबमिट गर्यो। हुन त अरू पनि कुरा सुनिन्छ सुन्नलाई, तर पनि रिपोर्ट हेर्दाखेरि चाहिँ त्यहाँ ड्राई वेल भन्छन् त्यसलाई, त्यहाँ पाइएन भन्ने देखिन्छ।
दैलेख धार्मिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक जिल्ला हो। यहाँ रहेको पञ्चकोशी तीर्थस्थल क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। नेपालकै प्रसिद्ध पञ्चकोशी तीर्थस्थलमध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा ज्वाला बलिरहेको देख्न सकिन्छ। 2072 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डेसहितको चिनिया टोलीले अन्वेषणको काम अघि बढाएको हो। 2072को चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो, जसअनुसार अहिले यसले सार्थकता पाउने चरणमा छ।
हामीहरूको यो खोज जुन यो पेट्रोलियम पदार्थ भनौँ, पेट्रोलियम पदार्थमा हामीहरूले दुवै चिजहरू बुझ्न सकिन्छ। एउटा कच्चा तेल लगायत पेट्रोल डिजेल जुन भन्छौँ र अर्को भनेको प्राकृतिक ग्यास, त्यो पनि हाम्रो पेट्रोलियम पदार्थभित्र पर्न जान्छ। र हामीहरूले त्यो आधार जुन नाभिस्थान र शिरस्थानमा देखिएको ज्वाला, पादुका स्थानमा देखिएको चाहिँ सतहमा देखिएको तेल, ती सम्पूर्ण आधारलाई हामीले एउटा एकतिरबाट वैज्ञानिक तवरले गरेको अध्ययनबाट पनि त्यसलाई थप पुष्टि गर्यो। तर सुरुवाती आधारमा हामीले लक्षणहरू हेर्दाखेरि ती चिजहरूलाई समेत हामीहरूले आधार बनाएर चाहिँ अध्ययन सुरु गरेका थियौँ। र अहिलेको हाम्रो यो अन्वेषणात्मक ड्रिलिङले पनि त्यस क्षेत्रमा चाहिँ प्राकृतिक ग्यासको सम्भावना चाहिँ राम्रो रहेको हुन सक्ने चाहिँ अहिले देखाएको छ है। त्यस क्षेत्रमा अहिले कच्चा तेल अथवा पेट्रोलियम, पेट्रोल भन्दा पनि डिजेल जुन भन्छौँ, कच्चा तेल भन्दा पनि हाम्रोमा प्राकृतिक ग्यासकै सम्भावना त्यो अहिले खनेको वेलले पनि त्यस्तैमा चाहिँ हाम्रो अलिकति इङ्गित गर्छ।
2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्नका लागि 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएअनुसार यो कार्य सम्पन्न भएको हो। नेपालमा सञ्चालन हुने सवारी साधनहरूलाई 10 वर्षसम्म पुग्ने पेट्रोल दैलेखमै सम्भावना रहेको पनि चर्चा सुनिन्छ। यो परियोजनाले सफलता पाएमा नेपालकै गौरवको योजना बन्नेमा दुई मत छैन। नेपालको विकास र समृद्धिमा यो परियोजनाले ठूलो अर्थ राख्नेछ।